आदरणीय दर्शक महानुभावहरू नमस्कार। तनहुँ संवादमा यहाँहरूलाई स्वागत छ। म बाबुराम खनाल। हाम्रो यो नियमित संवादमा आज अतिथि हुनुहुन्छ नारायण अधिकारी। उहाँ तनहुँ कारागारका निमित्त कार्यालय प्रमुख हुनुहुन्छ। उहाँसँग उहाँले जुन कार्यालयमा भूमिका निर्वाह गर्नुभएको छ, गरिरहनु भएको छ, त्यही कैदीबन्दी अथवा जेलको कुरा, कारागारको कुरा, यिनै विषयमा उहाँसँग कुराकानी गरेको छ। नारायण सर, यहाँलाई स्वागत छ तनहुँ संवादमा। अब जेल प्रशासनकै कुरा भयो सर, यो कस्तो केसमा परेका कैदीबन्दी अलि धेरै हुन्छन् छन्?
कारागारमा अब मुद्दाहरू विभिन्न किसिमका हुन्छन्। त्यो मध्ये हामीसँग सबैभन्दा धेरै रहेका बन्दीहरू भनेको जबरजस्ती करणी मुद्दा,
थोरै आवाजको लेभल।
लागु औषध मुद्दा र कर्तव्यजन मुद्दा धेरै हुने क्रमशः चाहिँ तिनवटा मुद्दाहरू सबभन्दा धेरै छन्।
यहाँ कति भयो जेल प्रशासन सम्हाल्नु भएको यहाँले?
कारागार कार्यालय तनहुँमा म विगत 5 वर्षदेखि कार्यरत छु।
यो जेल अर्थात् कारागारको कुरा आउँछ, यो लोकतान्त्रिक मुलुकहरूमा, समृद्ध मुलुकहरूमा जेललाई कसरी बुझिन्छ र हामी कहाँ जेललाई कसरी बुझिन्छ, अर्थात् के हो जेल अर्थात् कारागार के हो?
कारागार यो शब्द पुरानो शब्द हो। कारागार वास्तवमा हामी यसलाई सुधार गृह चाहिँ भन्न रुचाउँछौँ र सुधार गृहको रूपमा कारागारलाई विकास गर्नुपर्छ भन्ने विभिन्न बहसहरूमा उठ्ने गरेका संवादहरू पनि हजुरले सुन्नुभएको छ होला। वास्तवमा कारागार विकसित मुलुकहरू र विकासोन्मुख सबै मुलुकहरूमा साधारणतः छ, केही कारागार नभएका मुलुकहरू पनि छन् भनिन्छ। त्यस्तो विश्वकै तथ्याङ्क त मसँग एभाइलेबल भएन। तर सामान्यतः के हो भने जानेर नजानेर कानुनले नगर्न भनिएका क्रियाकलाप गरेका कारणले चाहिँ कानुनको दृष्टिमा दोषी देखिएका या कानुनको दृष्टिमा विषय उठान भएका र त्यो दोषी या निर्दोष भन्ने कुरा छुट्याउन बाँकी नै हुने, मतलब पूर्वपक्षको लागि थुनामा आउने मान्छेहरू र अदालतबाट फैसला भएर दोषी ठहर भइसकेको मान्छेहरू राख्ने कारागारमा पठाउने गरिन्छ। र यो कारागारमा राख्नुको आशय चाहिँ, कारागार सञ्चालनको आशय चाहिँ के हो भने जानेर नजानेर गरेको गल्ती आफ्नो गल्तीको विषयमा प्रायश्चित गर्दै तपाईँको समाजमा पुनर्स्थापित भई समाजमा चाहिँ असल नागरिकको रूपमा यस्तो काम गर्न हुँदैन, यो गरेमा चाहिँ भोलि कानुनमा यस्तो यस्तो व्यवस्था छ, यसले चाहिँ सजायको भागीदार हुनुपर्छ भन्ने हिसाबले समाजमा चाहिँ उहाँले एउटा सचेत नागरिकको रूपमा भूमिका खेल्ने व्यक्ति बनाउनको लागि चाहिँ कारागारमा राख्ने गरिन्छ र कारागारबाट गएको मान्छेबाट राज्यले अपेक्षा पनि त्यही नै राखेको हुन्छ र सुधार गृह हो र त्यो सुधार गृहमा गइसकेपछि मान्छे एकदमै सुध्रिएर र आफूले गरेको गल्तीबाट चाहिँ अरूलाई पनि यस्तो गल्ती गर्न हुन्न है भन्ने खालको चाहिँ सन्देश दिन सक्ने नागरिकको रूपमा स्थापित गराउने चाहिँ कारागारको मूल ध्येय हो।
हामी कैदमा बसिरहेका मान्छेलाई कारागारमा बसेर दुई भागमा बाँड्छौँ नि, कैदी र बन्दी। कस्तोलाई कैदी र कस्तोलाई बन्दी भन्ने?
कैदी र थुनुवा भन्ने गर्छौँ हामी कानुनको भाषामा, हाम्रो भाषामा चाहिँ कैदी भनेको मैले अहिले पनि भनिसकेँ। कैदी भनेको अदालतबाट या अन्य न्यायिक निकायहरू, अर्धन्यायिक निकायहरूबाट दोषी देखिएको र दोषी ठहर भएको व्यक्तिलाई कैदी भनिन्छ भने जो चाहिँ मुद्दा विचाराधीन छ र पूर्वपक्षको लागि चाहिँ कारागार पठाएको छ उहाँहरूलाई थुनुवा भनिन्छ।
ठहर गरेको।
उहाँहरू पछि निर्दोष साबित भएर दोषी ठहर भएर कैदी पनि हुन सक्नुहुन्छ, निर्दोष साबित भएर घर पनि जानु पाउने हुनसक्छ।
यो के एउटा कुरा गरौँ सर भने, जेल भन्ने बित्तिकै मान्छेले अलिक नेगेटिभ कुराहरू बढी गर्छन् नि, के त्यस्तो नेगेटिभ कुरा गर्ने खालकै हुन्छ पुरा जेल त्यस्तो हुन्छ?
अब यो शब्दमै हामीले पहिलादेखि जेल कारागार भन्ने बित्तिकै त्यो एकदमै पोर क्रिमिनल एकदम आपराधिक मानसिकताको मान्छे मात्रै हुन्छन्, त्यहाँ गलतै हुन्छ, त्यहाँ नराम्रो मान्छे हुन्छन्, त्यसले नराम्रो मात्रै गर्छन् भन्ने खालको त्यो खालको सोचाइ जो कोहीमा हुन्छ। म कारागारमै जागिरको सिलसिलामा कारागार आउनुभन्दा अगाडिको मेरो धारणा पनि झन्डै त्यस्तै त्यस्तै थियो। जब त्यहाँ कारागार गइसकेपछि, हामी कारागारमा गइसकेपछि कारागारको बन्दीहरूको तर्फबाट काम गर्नको लागि खटिएका निजामती सुरक्षाका सुरक्षाकर्मीहरू, निजामती कर्मचारी, सुरक्षाकर्मीहरू, हाम्रो ड्युटी नै उहाँहरूको हितमा काम गर्ने हुँदै जाँदै गर्दा त्यहाँ चाहिँ हामीले देख्दै गर्दा उहाँहरूका अनुभवहरू, उहाँहरूका भोगाइहरू बुझ्दै जाँदाखेरि र त्यहाँ गइसकेपछि मान्छेले गर्ने व्यवहारले हेर्दाखेरि साँच्चै त्यस्तो कुरा त गलतै हो। चाहिँ त्यहाँ भएका व्यक्तिहरूले आफूले गरेको गल्ती पनि प्रायश्चित गरेर र सजाय भुक्तान गरिरहेका हुन्छन्। देख्दाखेरि एकदमै सहज सरल नर्म चाहिँ नम्र नै देखिनुहुन्छ उहाँहरूका व्यवहारहरू। र उहाँहरूलाई एउटा हामी चाहिँ मासमा भनौँ समूहमा राख्दै गर्दा त्यत्रा मान्छेहरू एक आपसमा मिलेर बस्नुहुन्छ, मिलाएर राखिन्छ। त्यहाँ एक अनुशासनको आचरणको पाठहरू सिकाइया हुन्छ। उहाँहरूले नै चाहिँ छानेको प्रतिनिधिबाट चाहिँ आन्तरिक प्रशासन सञ्चालन गरिएको हुन्छ। अनि त्यसो उहाँहरूले नै आफ्नो साथीहरूलाई हामी जसरी कक्षामा एउटा मोनिटर राख्छौँ त्यस्तै गरी त्यहाँ आन्तरिक प्रशासन भनेर चौकीदार, नाइके, भाइ नाइके पदहरू राखिएका हुन्छन्। ती पदहरूबाट उहाँहरूलाई चाहिँ त्यो व्यवस्थापनको प्रशासनिक काम चाहिँ सञ्चालन गरिएको हुन्छ। र हामी बाह्य प्रशासन र उहाँहरू आन्तरिक प्रशासन भएर आन्तरिक प्रशासन, बाह्य प्रशासन, सुरक्षाकर्मीको त्रिपक्षीय चाहिँ समन्वयबाट कारागार सञ्चालन भएको हुन्छ। र कारागार भन्ने बित्तिकै हामी त्यस्तो हाम्रो कानुन यस्तो छ कि त्यो कारागार कानुनको दृष्टिमा गलत गरेका विषयहरूले हामीलाई कारागार पुर्याउन सक्छ। जो कोही पनि आज हामी कोही मान्छे कानुनको दृष्टिमा त्यही काम गरिराखेको छ, उसको विषयमा कुरा उठान भएछ ऊ बाहिर हुनसक्छ। र जसले त्यही काम गर्यो त्यो काम कानुन कुनैले कसैले प्रश्न चिन्ह गर्यो त्यो कानुनको दृष्टिमा उठान भएर कानुनको दृष्टिबाट हेर्दै गर्दा त्यो गलत हुनसक्छ। गलत भएको कारणले कारागार भएको र त्यो विषय कसैले नउठाइदिएको बाहिर भएको पनि हुनसक्छ। त्यही भएर कारागार त्यो जाने कुरा जो कोही पनि त्यहाँ जान सकिन्छ। त्यसले गर्दाखेरि कारागार जाने सबै कुरा सकिहाल्यो होइन। कारागार गइसके पछाडि पनि कारागारबाट चाहिँ सिकेर त्यसलाई भावी आफ्नो बन्दीहरूलाई चाहिँ कि हामी के चाहिँ अनुरोध गर्छौँ, के तरिकाले मोटिभेसन गर्छौँ भने तपाईँहरू कारागार पढ्दैमा सबै कुरा सिद्धिएको होइन है। तपाईँहरूले चाहिँ यहाँ बस्दै गर्दाखेरि तपाईँहरू अध्ययन गर्नुहोस्, अब उहाँहरूलाई टेलिभिजनको सुविधा हुन्छ, पत्रपत्रिकाको सुविधा हुन्छ, यी कुरा नयाँ कुराहरू सिक्नुहोस्। र तपाईँहरूले योबाट सधैँ यहाँ बस्ने त होइन, निस्किन्छु भोलि म बाहिर निस्किँदै गर्दाखेरि म योभन्दा अब यस्तो गल्ती गर्दिनँ र म भविष्यलाई यसरी अगाडि लैजान्छु भनेर एउटा योजना गर्नुहोस्। यो योजना गर्ने स्थल पनि हो भन्ने हिसाबले चाहिँ हामी उहाँहरूलाई मोटिभेट गरेका हुन्छौँ।
तनहुँ जेलमा के छ, अन्त अन्त त सुनिन्छ कैदीबन्दीलाई चाहिँ क्षमताभन्दा दोब्बरमा राखिन्छ अथवा क्षमता एउटा छ, जेलमा बस्ने मान्छेहरू चाहिँ डङ्गुर छन् र 100जना मान्छेलाई ठिक्क मात्रा 200जना मान्छे राखिन्छ भनेर भनिन्छ। त्यस्तो के हो त्यो? यहाँ के छ त्यस्तो?
त्यो चाहिँ होइन, त्यो चाहिँ हजुरले सुनेको कुरा के सत्य नै हो। किनभने कारागार हाम्रो पनि तनहुँ कारागार कुल 135 क्षमताको कारागार हो। हामीसँग आज 318 जना बन्दीहरू हुनुहुन्छ। त्यो सङ्ख्या हजुरले भनेको भन्दा हजुरले भने जस्तै बढी नै हो। तथापि के चाहिँ हो भने त्यो बन्दीगृहमा जति बन्दीहरू आजसम्म 318 जना हुनुहुन्छ, उहाँहरू त्यस्तो पालो गरेर सुत्नुपर्ने होइन कि उहाँहरू खाटमा चाहिँ एउटा व्यवस्थित तरिकाले शौचालय, पानीको सबैको व्यवस्थापन गरेर सहज रूपमै बस्नु त असहज त अब क्षमताभन्दा बढी हुने बित्तिकै आफूले बाहिरको बसाइ जस्तो आफ्नै घरको बसाइ जस्तो त सम्भव भएन। तर जे छ त्यसलाई चाहिँ हामीले व्यवस्थापन गरेर त्यति बराबरको क्षमतामा बस्न सक्ने तरिकाले राखेका छौँ। तर हाम्रो पनि क्षमताभन्दा बढी नै छ।
अलिकति कुरा बाजियो नि सर। हुन त तपाईँ चाहिँ अब एउटा प्रशासक हो, प्रशासन जिम्मा लिनुभएको छ। अब यो सुधार गृहतिर त क्षमताभन्दा बढी राखेको त त्यहाँतिर त जानै भएन त।
होइन, एकदम हजुरले भने हामीले अब कारागारको पनि आफ्नो एउटा बाध्यता छ। अदालतबाट या अन्य अन्य निकायबाट थुनाका लागि पठाइएको व्यक्तिहरूलाई हामी कहाँ स्थान छैन, हामी थुन्न सक्दैनौँ भन्ने त्यो छुट हामीलाई छैन। हामी जति पनि आउनुहुन्छ बन्दीहरू राख्नुपर्छ। छुट चाहिँ कहाँनिर छ, हामी कहाँ एकदमै ओभर क्राउड एकदमै बढी नै भयो, क्षमताभन्दा त बढी नै छ, तर त्योभन्दा पनि बढी भएका अन्य कारागारहरू हाम्रो तराईको कारागार अनि पहाडी बेल्टको कारागारहरू चाहिँ साधारण चाहिँ क्षमताभन्दा अधिकै छन्। हाम्रो हिमाली क्षेत्रका कारागारहरू केही सहज छन्। हामीले एउटा तनहुँको कारागारमा चाहिँ बढी भए हामीले राख्नै नसक्ने अवस्था भयो भने कारागार व्यवस्थापन विभागमा उहाँहरूको स्थानान्तरण गर्न सक्ने व्यवस्था छ। हामी अन्यत्र स्थानान्तरण गरेर पनि राख्छौँ। तर स्थानान्तरण गरिरहँदाखेरि उहाँहरूलाई के आउने भने तनहुँ ठेगाना भएको मान्छेलाई यहाँ ठाउँ भएन अन्त पठाइदिँदै गर्दाखेरि उहाँहरूको आफन्तहरूले भेटघाट गर्न पाउने कुराका हिसाबले उहाँहरूलाई असहज हुन्छ। त्यो कारणले पनि थोरै गाह्रो साँग्रो बरु सहेर भए पनि म तनहुँ कारागारै यहीँ नै बस्छु, बस्न चाहने बन्दीहरूको चाहना हुन्छ। त्यसलाई पनि मध्यनजर गर्दै हामीले एकदमै अब राख्नै नसक्ने अवस्थामा उहाँहरूलाई एकैचोटि सुताउनै नसक्ने, पालो गरेर सुत्नुपर्ने अवस्था बनाएर यहाँ राख्नुभन्दा अन्यत्र नजिकको कारागार कहाँ छ खालि त्यहाँ हेरेर पनि पठाउँछौँ। तर हामीले सुधार गृह भनिरहँदाखेरि साह्रै नै अमानवीय तरिकाले राख्ने गरेको चाहिँ छैन। अमानवीय तरिकाले राख्न पर्ने अवस्था बन्न गयो भने त्यो अवस्थामा हामी अन्यत्र स्थानान्तरण गरेर भए पनि चाहिँ कारागारलाई अलिकति सहज बनाउँछौँ।
कैदीबन्दीहरूलाई सुविधाहरू के के छन् खाना बस्नको लागि?
बन्दीहरूको लागि नेपाल सरकारले तोकेको उहाँहरूको दैनिक 80 रुपियाँ नगद सिधा पाउनुहुन्छ। त्यो सँगसँगै उहाँहरूले 700 ग्राम चामल पाउने व्यवस्था छ, त्यो दैनिक रूपमा पाउने विषय भयो। र उहाँहरूले जाडोको समयमा रु 2500 बराबर कपडा र गर्मीको समयको लागि गर्मीको कपडाको लागि भनेर रु 2500 भनेर 5000 रुपियाँ दुईपटक गरेर कार्तिक महिनामा र वैशाख महिनामा गरेर उहाँहरूले प्राप्त गर्नुहुन्छ। 2 वर्षको एकपटक उहाँहरूले सिरक दक्षिणा बापतको रकम या सिरक दक्षिणा प्राप्त गर्नुहुन्छ। त्यस्तै गरी 3 वर्षको एकचोटि सुकुल भनेर उहाँहरूले ओछ्याउने चिजको लागि चाहिँ प्राप्त गर्नुहुन्छ। त्यस्तै गरी दसैँमा भनेर रु 300 रुपियाँ प्रति व्यक्ति दसैँ खर्च भनेर उपलब्ध गराउने व्यवस्था छ। उहाँहरूले पाउने सुविधा यति नै।
पुरुष कैदीबन्दीहरू त ठुलो सङ्ख्यामा बस्दै गर्दाखेरि स्वास्थ्य समस्याहरू आउन सक्छ, त्यो स्वास्थ्य सम्बन्धी कुराहरू के छ जेलमा त्यस्तो सुविधा?
वो स्वास्थ्य ठुलो सङ्ख्यामा बस्ने सानातिना समस्याहरूमा पनि हस्पिटलै जानुपर्दा हामीले हस्पिटल लाने भनिसकेपछि सुरक्षाकर्मीको व्यवस्थापन प्रबन्ध गर्नु पऱ्यो। उहाँलाई हतकडी लगाएर लानु हामी कुराको चाहिँ नलागौँ भन्ने हिसाबले हतकडी लगाउनु पऱ्यो। लगायतको सानातिना कुरामा पनि अस्पताल जाने कुरामा समस्या आएकै भएर होला नेपाल सरकारले कारागारहरूमा स्वास्थ्य कर्मीको दरबन्दी पनि राखेको छ। र त्यो अन्तर्गत हामी कहाँ अयब पदको दरबन्दीमा कर्मचारी कार्यरत हुनुहुन्छ। हामी स्वास्थ्य समस्या, सामान्य स्वास्थ्य समस्या आउने बित्तिकै हामी कारागारकै स्वास्थ्य कर्मीबाट उहाँलाई चेक जाँच गराउँछौँ र उहाँले दिएका सामान्य औषधि उपचारबाट सञ्चो हुने खालको अवस्था त्यहीँबाट नै उहाँहरूले औषधि उपचार लिनुहुन्छ भने यदि उहाँले त्यो समस्या आफूबाट समाधान नहुने देख्नुभयो र बन्दीले पनि म अन्यत्र चाहिँ उपचारको लागि जान्छु भनेर माग गर्नुभयो भने हामीले पहिलो प्राथमिकतामा चाहिँ सरकारी हस्पिटल, हाम्रो दमौली हस्पिटल पठाउँछौँ। यदि बन्दीले म निजी खर्चमा, मेरो व्यक्तिगत खर्चमा म निजी अस्पतालमा गएर उपचार गराउँछु भनेर उहाँको माग रह्यो भने हामीले उहाँलाई निजी स्वास्थ्य संस्थामा पठाउँछौँ। त्यो बाबत लागेको खर्च चाहिँ उहाँले व्यक्तिगत रूपमा तिर्नुपर्ने हुन्छ, निजी खर्च स्वास्थ्य संस्थामा गरेको उपचार खर्च।
यहाँको अनुभव अब 4-5 वर्ष भएको छ, यो पुरुष र महिलाहरू दुई थरी कैदीबन्दी छन्, यहाँको आफ्नै अनुभवमा के छ? पुरुष र महिलामा फरक के छ? के पुरुष महिला दुवै थरीलाई भेटघाट गर्न एउटै मात्रामा बराबरी ढङ्गले इष्टमित्र नाता कुटुम्ब त्यसरी आउनुहुन्छ?
अझै पनि कारागार परेको भनिसकेपछि कारागार बस्ने भनेर त आफन्तजनहरूले अब आफ्ना आफन्तहरूलाई अलिकति टाढा सोच्ने गरेको भन्ने खालको गुनासो त दुवै पक्षबाट, महिला बन्दीहरूबाट पुरुष बन्दीहरूको तर्फबाट पनि आउने गर्छ।
आवाजको लेभल फेरि बढाउँछ।
तर अक्सरमा मैले त्यहाँ बसेर नजिकबाट कारागार प्रशासन हेरिरहँदाखेरि चाहिँ पुरुष बन्दीहरूको जति आफन्त घर परिवारबाट भेटघाट सम्बन्ध सहयोग खालको हुन्छ, त्यो सम्बन्ध चाहिँ महिलाहरूकोमा हुँदै भएन त म भन्दैन। केही महिलाहरूको घर परिवारहरूबाट पनि सहयोग त्यत्तिकै मुद्दाको विषयमा होस्, उहाँको अन्य समस्याको विषयमा त्यत्तिकै चासो राखेर आउनुहुन्छ, भेटघाट हुन्छ। तर महिलाहरूकोमा चाहिँ कम हो कि भन्ने मलाई लाग्छ। किनभने कुनै घटना घटिसकेपछि त्यसले पारिवारिक रूपमा आफ्नो परिवारको नजिकको सदस्यसँगको सम्बन्ध लगायतको कुराहरूमा असर गरेको चाहिँ बढी असर चाहिँ महिलातर्फ गरेको हो कि महिलाहरूको चाहिँ भेटघाटमा अलिकति कमी हो कि भन्ने लाग्छ मलाई।
यहाँसँग अर्को के गरौँ भन्दाखेरि यो के कस्ता कैदीबन्दीहरूले माफी बिना पाउने
बन्दीहरूको चालचलन आचरणको आधारमा बन्दीहरूलाई बाँकी कैद छुट दिने व्यवस्था, कानुनी व्यवस्था छ। त्यो व्यवस्थामा नेपाल सरकारले संविधान दिवस असोज 3 गते, प्रजातन्त्र दिवस फागुन 7 गते र गणतन्त्र दिवस वैशाख जेठ 15 गतेको अवसर पारेर मुद्दा पनि नकारात्मक र सकारात्मक सूची गरेर तय गरेको छ।
3 गते
नकारात्मक सूचीमा परेको मुद्दाहरू पाइँदैन, सकारात्मक सूचीमा परेका मुद्दाहरू जस्तो सकारात्मक सूचीमा परेका मुद्दाहरूमा सवारी ज्यान, बहुविवाह, चोरी, त्यस्तै गरी कर्तव्य ज्यान, 20 वर्ष कैद सजाय भएको, ज्यान मार्ने उद्योग जस्ता मुद्दाहरू जुन चाहिँ सकारात्मक सूचीमा पर्छन्।
के के हुन् ती?
नकारात्मक सूची भन्ने बित्तिकै लागु औषध, जबरजस्ती करणी, संरक्षित वन्यजन्तुहरूको ओसार पसार, भ्रष्टाचार, राज्य विरुद्धको द्रोह जस्ता सङ्गठित अपराधहरू जस्ता मुद्दाहरू नेगेटिभ सूचीमा छन्। नेगेटिभ सूचीका मुद्दाहरूमा 24 घन्टाको एक दिनै गणना गरेर पुरापुर कैद सजाय भुक्तान गरेर मात्रै बन्दीले चाहिँ छुटकारा पाउँछ भने यता सकारात्मक सूचीमा परेका मुद्दाहरूको हकमा 2075 साल भाद्र 1 गते नयाँ मुलुकी संहिता लागू हुनुभन्दा अगाडि वारदात भएको अवस्था छ भने त्यस्तो अवस्थामा 40% कैद भुक्तान गरेपछि 60% छुट पाउने व्यवस्था छ। र यदि 75 साल भाद्र 1 गतेभन्दा पछाडिका मुद्दा हुन् भने त्यस्तो मुद्दाहरूमा 50% कैद भुक्तान गरेमा बाँकी कैद चाहिँ यो तीनवटा अवसरमा हामीले कारागार कार्यालय र प्रमुख जिल्ला अधिकारीज्यूको सिफारिसमा हामी कारागार व्यवस्थापन विभागमा सिफारिस गरी पठाउँछौँ। कारागार व्यवस्थापन विभागले आवश्यक छानबिन गरी गृह मन्त्रालय पठाउँछ। गृह मन्त्रालयबाट प्रधानमन्त्रीको कार्यालय हुँदै राष्ट्रपतिज्यू कहाँ पुगेर राष्ट्रपतिज्यूबाट चाहिँ ती तीनवटा अवसरमा बाँकी कैद छुट दिने व्यवस्था छ। र अहिलेको नयाँ व्यवस्था अनुसार ज्यान सम्बन्धी कसुर, सवारी ज्यान, कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग जस्ता केसहरूमा चाहिँ पीडित भनिएको पीडित या मृतकको चाहिँ सबभन्दा नजिकको व्यक्तिले चाहिँ सहमति दिएको अवस्थामा मात्रै त्यस्तो सिफारिस गर्न पाइने व्यवस्था कार्यान्वयनमा आएको छ। योभन्दा अगाडि हामीले गएको फागुन 7 गते र जेठ 15 गतेको अवसरमा चाहिँ हामीले सिफारिस गर्न सकेनौँ। जेठ 15 गतेको अवसरमा चाहिँ असार 15मा चाहिँ सिफारिस गरी पठाउने भन्ने व्यवस्था भए अन्तर्गत हामीले त्यस्ता बन्दीहरूको सिफारिस गरी पठाएका छौँ। त्यो सम्बन्धमा थप निर्णय भएर आएको अवस्था छैन र असोज 3को अवस्थामा थप परिपक्व भइसकेपछि फेरि असोज 3को हकमा हामी फेरि चाहिँ पठाउन सक्ने व्यवस्था छ।
यो कतिपय सवालमा हुनु पऱ्यो भन्दा दोहोरिएर जेल आउने सम्भावना कति रहन्थ्यो, त्यो आँकडा कस्तो छ यहाँसम्म?
अब हामी त्यस्तो ठ्याक्कै यो विषय नै यी नै व्यक्ति नै आए भन्ने कुराको त हामी त्यस्तो ठ्याक्कै रेकर्ड त बनाएको छैनौँ। तर मैले यो 4-5 वर्षको पिरियडमा यो दोहोरिएर आउने ट्रेन्ड चाहिँ यो लागु औषध र चोरीमा, लागु औषध मुद्दा, लागु औषध पनि एउटा लत रहेछ। त्यो लतमा यहाँबाट छुटेर मान्छे 3 वर्ष 4 वर्ष कैद सजाय, 2 वर्ष कैद सजाय भएर कारागारबाट बाहिर गइसकेपछि फेरि त्यही मुद्दामा दोहोरिएर आउने गरेको देखिएको छ, पाएको छु भने चोरी मुद्दामा पनि त्यस्तै देखिएको छ। चोरी मुद्दाबाट चाहिँ मान्छेले कैद भुक्तान गरेर गइसकेपछि फेरि बाहिर गएर पनि चोरी मुद्दामा नै फेरि दोहोरिएर आउने, यो दुईवटा मुद्दामा चाहिँ दोहोरिएर आउने ट्रेन्ड देखेको छु।
खास गरी सर, अब जेल प्रशासनका चुनौतीहरू के के पाउनुहुन्छ?
जेल प्रशासन चुनौतीपूर्ण कार्यको रूपमा हेरिन्छ, लाग्छ पनि। जेलमा एउटा हामीले 318 जना एउटा विशेष क्षेत्रफलभित्र एउटा सानो हामीले 3वटा ब्लकमा विभाजन गरेर राखेका छौँ। अब त्यहाँ राखेको ठाउँ त्यो भनेको झन्डै एउटा गाउँको जनसङ्ख्या जस्तो। त्यहाँभित्र सबैका आफ्ना आफ्ना बानी व्यवहारहरू छन्, बाहिरको उहाँहरूको जीवनशैली अनि त्यसपछि गरेको कसुर, फरक फरक कसुर भएका मान्छेलाई एकै ठाउँमा राखेर एउटै भान्सा, एउटै बसाइ, एउटै चाहिँ शौचालयदेखि लिएर चाहिँ जुन खालका चाहिँ सुविधाहरू उपयोग गर्नुपर्छ। हामी घरमा 5जना मिलेर बस्न त गाह्रो हुन्छ। त्यहाँ त्यत्र हामीले आजको मितिमा एउटामा 167 जना, अर्को ब्लकमा 127 जना र अर्को ब्लकमा 25 जना महिलाहरूसँग गरेर छुट्याएर राखेका छौँ। उहाँहरूको बिचमा एउटा मिलेर बस्ने कुरा, मिलाएर राख्ने कुरा आफैमा चुनौतीपूर्ण हो र विभिन्न खालका समस्याहरू आउँछन्। कहिले रातको समयमा नै मान्छे बिरामी भयो, तत्काल हस्पिटल पठाउनु पर्ने भयो, यहाँ उपचार भएन, अन्यत्र चाहिँ उपचारको लागि काठमाडौँ नै पठाउनु पर्ने भयो या अन्यत्र नजिकै समन्वय पनि गर्नु पर्यो।
त्यसको लागि समन्वय पनि गर्नु पर्यो।
जिल्लादेखि बाहिर पठाउने भन्ने बित्तिकै प्रमुख जिल्ला अधिकारीज्यूको चाहिँ स्वीकृति आवश्यक पर्छ। सुरक्षा प्रबन्ध त्यसैको प्रबन्ध गरेर मात्रै अन्यत्र लानुपर्ने हुन्छ।
त्यस पछाडि उहाँहरूको चाहिँ उपचारको कुरा, उहाँहरूका मागहरू पनि सीमित स्रोत, मैले अहिले हजुरलाई भने उपलब्ध सीमित स्रोत 80 रुपियाँ र 700 ग्रामले उहाँहरूले बिहान बेलुकाको साग चलाउनु पर्ने हुन्छ। त्यो गर्दाखेरि त्यहाँभित्र बिजुली, पानी, सरसफाइका कुराहरू उठिरहेका हुन्छन्। यी सबै कुरा कहिले विद्युतको समस्या आइरहेको हुन्छ, कहिले पानीको समस्या, यस्तो समस्याहरू सुन्ने, उहाँहरूसँगै बसेर छलफल गर्ने, कति कुराहरू उहाँहरूसँगै समस्याको बारेमा जानकारी गरायो भने उहाँहरूले पनि बुझ्नुहुन्छ, नहुँदाखेरि फेरि त्यसरी ठुलो रूपले लिन सक्छ। त्यही भएर थोरै समस्या फेरि हाम्रो बुझाइमा अलिकति थोरै गल्ती गरेर आएका मान्छे केही त निर्दोष भनौँ न थुनामा बस्नुभयो, कोही त अपराध चाहिँ प्रमाणित भइसक्यो, कसरी प्रमाणित भइसकेको व्यक्तिहरू थोरै उहाँहरूको बिहेभ पनि अलिक फरक खालको हुन्छ। उहाँहरूलाई पनि व्यवस्थापन गर्ने कुरा भनेको त्यो चुनौतीपूर्ण कार्य हो र सामूहिक नेतृत्वबाट र उहाँहरूकै बन्दीहरूकै सहायताले गर्नुपर्ने हो भने त्यसलाई पनि सहज रूपमा पनि लिन सकिन्छ। तर आफैमा चाहिँ बन्दीगृह सञ्चालन चाहिँ चुनौतीपूर्ण नै रहन्छ।
यहाँले के बताउनु होला, कतिपय अब महिलाहरू पनि जेलमा छन् भने महिलाहरू गर्भवतीको अवस्था नै आउन सक्छन् होइन, बच्चा लिएर आउनुपर्ने अवस्था पनि हुन्छ। तिनीहरूका छोराछोरी, तिनीहरूका सन्ततिलाई के गर्ने गर्नुहुन्छ? आमा त जेलमा छिन्।
अब हो, एकदम यो समस्या आइ नै रहन्छ हामीसँग। अहिले पनि आश्रित बच्चा 5 वर्षभन्दा मुनिको आमाले कसुर गर्नुभयो, आमासँगै आउनुभएको बच्चा दुईजना नाबालिकाहरू हुनुहुन्छ। अब नाबालिकाहरूको उमेरसँगै उहाँहरूको पढ्ने कुराहरू राज्यले उहाँहरूलाई दिन त त्यो उमेर समूह अनुसार 150 ग्राम चामल दिनको 50 रुपियाँ दिने हुन्छ, तर त्यो दिने र खाने कुरा मात्रै कुरा रहेन, उहाँहरूको शिक्षा दीक्षाको कुरा हुन्छ। अब हाम्रो सानो कारागार, हाम्रो कारागारभित्र विद्यालय छैन, त्यो भएपछि हामीले त्यो उमेर पुगेको 3 वर्ष उमेर पुगिसके पछाडि त्यो बच्चालाई यहाँको सेतो गुराँस बाल विकास केन्द्रले सहयोगमा उहाँलाई हामीले प्ले ग्रुप पढायौँ। 4 वर्ष पुगिसकेपछि सेतो गुराँस बाल विकास केन्द्रमा चाहिँ राख्न मिल्दो रहेछ। त्यसपछि हामीले सत्यवती माध्यमिक विद्यालयसँग समन्वय गरेर त्यहाँको प्रधानाध्यापक पुष्पा म्याडमले बच्चाको निःशुल्क भर्ना पठन पाठनको व्यवस्थाको लागि सहयोग गर्नुभयो र हामीले हाम्रो कर्मचारी खटाएर त्यो एकजना पढ्ने उमेरको बच्चालाई बिहान 10 बजे विद्यालय छोड्ने र बेलुका चाहिँ छुट्ने बेलामा लिन जाने गरी व्यवस्था मिलाएर अध्ययनको व्यवस्था पनि मिलाएको छौँ। र सँगसँगै हामीलाई ती बच्चाहरूलाई हामीले दिएको कुराले मात्रै पौष्टिक आहारको चाहिँ पर्याप्तता हुन्न भनेर एउटा प्रारम्भिक बाल विकास केन्द्र काठमाडौँ बुढा नीलकण्ठमा रहेको छ। त्यो निकायले बच्चालाई हाफ लिटर दुध, दैनिक आधा लिटर दुध र एउटा अन्डा बराबरको चाहिँ रकम सहयोग गर्छ। त्यो चाहिँ पौष्टिक आहारको रूपमा थप पौष्टिक आहारको व्यवस्थापन भएको छ। र गर्भवतीको अवस्थामा अहिलेसम्म हाम्रोमा त्यस्तो परेको छैन। अब यो अहिले आएको एकजना थुनाको हकमा चाहिँ त्यो समस्या आउने को कुरा आजको एउटा चेक जाँचमा कुरा आएको छ। उहाँ आउँदैदेखिको गर्भवती हुनुहुन्छ भन्ने कुरा मात्रै हामीले चेक जाँचको लागि पठाएको छौँ।
ए
उहाँ हो भन्ने कुरा चाहिँ भएको छ। अब कानुनले चाहिँ 6 महिना पछाडि, गर्भवती भएको 6 महिना पछाडि परिवारजनको जिम्मामा छोड्न सक्ने, कसैको जिम्मामा छोड्न सक्ने र 98 दिनपछि ल्याएर कारागार आउनुपर्ने, त्यो अवधि कारागार बसेको मानेर कट्टा हुने व्यवस्था चाहिँ कानुनले अहिलेको पछिल्लो कारागार ऐन 2079 व्यवस्था गरेको छ।
त्यो त उल्लेख्य कुरा भयो।
हो, महिलाहरूको हकमा अब त्यो समस्या उहाँलाई कारागार बसेर त्यो गर्भवती समय चाहिँ गाह्रो हुन्छ भनेर कानुनले 6 महिना पुरा भइसके पछाडि र गर्भ बच्चा भइसके पछाडिको 98 दिनपछि उहाँलाई चाहिँ कारागार ल्याउने गरी परिवारजनको जिम्मा लगाउन सक्ने व्यवस्था चाहिँ अहिले कानुनले गरेको छ।
यससँग सोध्नुपर्ने कुरा त धेरै नै थिए, तर समय चाहिँ थोरै थोरै भएको छ। यहाँलाई के लाग्छ, यो जेललाई सुधार गृह बनाउनका लागि चाहिँ हाम्रो राज्यले भौतिक सुविधाहरू के के दिएको छ, कति सजिलो बनाएको छ, यो कुरा राखिदिनु।
यो भन्दा सुधार गृहको रूपमा हामी बनाउने भन्दै गर्दाखेरि पनि हाम्रो पुँजीगत खर्चमा कारागारको बन्दीहरूको सङ्ख्या हेर्दा नेपालभरिमा 28-29 हजार हुने बन्दीहरू र उहाँहरूलाई यो दैनिक रूपमा दिनुपर्ने विषयमा नै ठुलो धनराशि खर्च हुने भएको कारणले अन्य भौतिक पूर्वाधारको क्षेत्रमा चाहिँ कम ध्यान पुगेको पाइएको छ। र सँगै हामीले हाम्रो तनहुँको हकमा प्रमुख जिल्ला अधिकारीज्यूको सक्रियता, सहयोग र उहाँको साथले गर्दाखेरि हामी स्थानीय पालिकाहरू, सङ्घ संस्थाहरूसँग समन्वय गरेर चाहिँ बन्दीहरूलाई खाटमा सुताउने व्यवस्था गर्न सम्भव भएको छ।
विभिन्न खालको अब शौचालयहरूको सुधार गर्नको लागि चाहिँ पालिकाहरूले, यहाँका 10वटा पालिकाहरूले हामीलाई सहयोग गर्नुभएको छ। त्यहाँ खाटको लागि, शौचालयको लागि अनि लाइब्रेरीको लागि, लाइब्रेरी स्थापनाको लागि सहयोग गर्नुभएको छ। त्यसको लागि 10वटै पालिका पूर्वाधार विकास कार्यालयले पनि प्रदेश अन्तर्गतको बजेटबाट हामीलाई सहयोग गर्नुभएको छ। त्यसै गरी भवन डिभिजन, सङ्घीय भवन डिभिजन कार्यालय पोखरा, उहाँहरूले पनि कारागारको पूर्वाधार विकास सुधार गर्नको लागि प्रमुख जिल्ला अधिकारीज्यूको सिफारिस अनुसार उहाँहरूले गएको वर्ष पनि हामीलाई काम गरेर केही सुधार गर्न सहयोग गर्यो। र स्थानीय सङ्घ संस्थाहरूमा टिम नेपो भन्ने संस्थाले हामीलाई लाइब्रेरी स्थापना पुस्तकहरू हस्तान्तरण गरेर सहयोग गर्नुभयो। रोट्र्याक सत्यवती एउटा के संस्था म ठ्याक्कै अहिले ध्यान, त्यो उहाँहरूले तिहारमा भैलो खेलेर महिला बन्दी गृहमा चाहिँ त्यो लाइब्रेरी व्यवस्थापन गर्न सहयोग गर्नु। यसो यहाँका स्थानीय सङ्घ संस्थाहरू, पालिकाहरू र सबैको सहयोगले गर्दा हामीले थोरै अन्य कारागारभन्दा फरक तरिकाले चाहिँ थोरै सुधार गरेको महसुस गरेका छौँ र अनुगमनको क्रममा आउने क्रममा पनि त्यो व्यक्त भएको पाएका छौँ। त्यसको लागि त सहयोगी हातहरू, सहयोगी संस्थाहरू सबैप्रति कारागार प्रशासनको तर्फबाट र व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद पनि भन्न चाहन्छु।
अनि यहाँले आफैले त्यो अनुगमन भन्नुभयो, त्यो जेलमा अब कतिपय निमुखानी त आइपुग्छन् नि, त्यहाँ जेलभित्र न्याय भएको छ कि छैन भनेर चाहिँ त्यो निरीक्षण अवलोकन गर्नु चाहिँ कस कसले पाउँछ?
हाम्रो यो निरीक्षण अनुगमनको व्यवस्था पनि कानुनले नै गरेको विषय हो। सबभन्दा पहिलो कुरा त प्रमुख जिल्ला अधिकारीको प्रत्यक्ष निर्देशन नियन्त्रणमा रहने कारागार भएको कारणले प्रमुख जिल्ला अधिकारीज्यूबाट प्रत्येक 3-3 महिनामा निरीक्षण हुन्छ। त्यसै गरी उच्च अदालतबाट चाहिँ उच्च अदालतको श्रीमानको नेतृत्वमा चाहिँ वर्षको एकपटक कारागारको निरीक्षण हुन्छ। यो पछिल्लो कानुनले जिल्ला कारागारको माननीय जिल्ला न्यायाधीशज्यूबाट पनि निरीक्षण अनुगमन हुनुपर्ने व्यवस्था थप गरेको छ। त्यसै गरी प्रदेश सरकारको तर्फबाट र मुख्य न्यायाधिवक्ताको कार्यालयबाट पनि निरीक्षण अनुगमन हुने गर्छ। त्यसै गरी महान्यायाधिवक्ताको कार्यालय काठमाडौँबाट पनि निरीक्षण अनुगमन हुने गर्छ। मानव अधिकार आयोगबाट अनुगमन निरीक्षण भइराखेको हुन्छ। गृह मन्त्रालय, विभाग र मातहत निकायबाट पनि अनुगमन निरीक्षण हुने गर्छ।
तपाईँहरू आफैले के गर्नुहुन्छ नि त्यहाँ अब न्यायिकीको व्यवस्था हुँदो रहेछ, त्यो कोही एकदमै निमुखा हुन्छ, निमुखालाई साँच्चै अन्याय भएको छ कि छैन भन्ने खालको गरेर आफूले कसरी हेर्नुहुन्छ?
अब त्यो विषय त न्यायिक पाटो त हाम्रो विषय नै भएन, हामीले बन्दीको व्यवस्थापनको विषय हामी हेर्छौँ। न्यायिक विषय त अदालतबाट हुने विषय, तर
त्यो न्याय र अन्याय भन्ने मानेमा यहाँ त्यो मुद्दाको कुरा भएन। जो निमुखा छ, निमुखा सधैँ चाहिँ अब अरूको चाहिँ कचकचमा पर्ने, अरूको डसाइमा पर्ने, अरूको चाहिँ गालीमा पर्ने, त्यस्तो हुन्छ कि हुँदैन, त्यस्तो खालको कुरा कसरी गर्नुहुन्छ भनेर।
त्यस्तोमा हामी उहाँहरूको व्यवस्थापनमा सकेसम्म सहजता होस्, बन्दीहरूका मुद्दाको विषय, भित्रको बसाइ सबै कुरामा सहजता, व्यवस्थापनको पक्ष हामी हेर्ने हुँदा उहाँहरू कोही कसैलाई पनि अन्याय नहोस् र त्यो सबैलाई समान व्यवहार होस् र हुनपर्छ र गराउने कुरामा हामी सधैँ प्रयासरत रहन्छौँ। उहाँ त्यहाँभित्रको आन्तरिक प्रशासनबाट कुनै समस्या आयो कि त्यो कुरा पनि हामी सूक्ष्म रूपमा छुटेर जाने मान्छेहरूबाट सूचना लिइराखेका हुन्छौँ। बन्दीहरूका आफन्तहरू भेटघाटमा आउनुहुन्छ, उहाँहरूसँग बसेर छलफल गर्दा ती सूचनाहरू लिइराखेका हुन्छ। त्यस्तो हुन नदिनको लागि हामी प्रयासरत रहेका हुन्छौँ, त्यस्तो हुन दिँदैनौँ। र बन्दीहरूको अब न्यायिक पाटोमा त उहाँहरूले आफ्नो व्यक्तिगत रूपमा छुट्टै व्यक्तिगत कानुन व्यवसाय मुकर्रर गर्नुभएको छ, व्यक्तिगत रूपमा निजी कानुन व्यवसायले कानुनी पैरवी गर्नुहुन्छ भने नसक्ने आर्थिक अवस्था कमजोर भएका चाहिँ बन्दीहरूको हकमा चाहिँ तपाईँको अदालतबाट नेपाल सरकारले व्यवस्था गरेको छ। अदालतबाट प्रत्येक वर्ष चाहिँ वैतनिक वकिलको रूपमा कानुन व्यवसाय खटाइएको हुन्छ। वैतनिक कानुन व्यवसायले कारागारमा आएर त्यस्तो म कानुन व्यवसाय मुकर्रर गर्न सक्दिनँ, हजुरले हेरिदिनु पऱ्यो मेरो मुद्दा भनेपछि उहाँहरूले निःशुल्क रूपमा कानुनी सेवा प्रदान गर्ने व्यवस्था नेपाल सरकारले गरेको छ।
अन्त पैसा नभएर मैले न्याय पाइनँ भन्ने कुरा हुँदैन।
हुँदैन। अब जिल्ला अदालतमा पनि वैतनिक कानुन व्यवसायको व्यवस्था गरेको छ। उच्च अदालत, सर्वोच्च अदालत, तिनै तहको अदालतहरूमा वैतनिक कानुन व्यवसायको व्यवस्था छ। वैतनिक कानुन व्यवसायले त्यस्ता नसक्नेहरूको तर्फ निःशुल्क रूपमा बहस पैरवी गर्नुहुन्छ।
यहाँसँग धेरै नै प्रश्नोत्तर गर्नु मन थियो, आजको समय चाहिँ त सिद्धिहालेछ, छोटो छोटो लाग्यो समय, फेरि फेरि यहाँसँग कुराकानी गरौँला। यो समय र समाजलाई धन्यवाद।
हस्, यो अवसरको लागि हजुरलाई विशेष विशेष धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, आजको हाम्रो निर्धारित समय यहीँ सकिएको छ। अर्को कार्यक्रममा पुनः यहाँहरूसँग भेट्नेछौँ। बिदा दिनुहोस्। नमस्कार।